नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला टेक्सस इन्टरनेसनल कलेज जुन मित्र पार्कमा अवस्थित रहेको छ र सो कलेजले आयोजना गरेको छ स्पोर्ट्स मिट र यति बेला सो कुराकानीलाई थप जानकारी दिनको लागि आज हाम्रो साथमा हुनुहुन्छ टेक्सस कलेजका vice campus chief Shyam Sundar Shrestha. So अब क्रममा उहाँसँग जोडिन्छौँ। श्याम सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद छ केटिएम खबरलाई, हामीलाई केही कुराहरू हजुरले चाहिँ राख्ने जुन मौका दिनुभएको छ त्यसको लागि हामी सम्पूर्ण केटिएम परिवारप्रति हजुरको चाहिँ आभारी छौँ।
अब सँगै अब ब्याकग्राउन्डमा हामीले देखिरहेको छौँ सर, क्रिकेट खेलिरहनु भएको छ खेलाडीहरू, अब टेक्सासका विद्यार्थीहरू। अब यो स्पोर्ट्स विक यहाँले गरिरहनु भएको छ, अलिकति यसको बारेमा जानकारी दिनु न सर।
शिक्षा भनिन्छ यो चाहिँ सर्वाङ्गीन यसले चाहिँ डेभलपमेन्ट गर्नुपर्छ, it's for the के ओभरअल डेभलपमेन्ट भनिन्छ। त्यो हिसाबले हामीले चाहिँ विद्यार्थीलाई चारवटा देबारमा मात्र लिमिट गऱ्यौँ भनेदेखि चाहिँ उनीहरूको विभिन्न पक्षहरू चाहिँ विकास नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि पनि उनीहरूको सम्पूर्ण आस्पेक्ट्सहरू चाहिँ डेभलप गर्नुको लागि, विकास गर्नुको लागि चाहिँ हामीले चाहिँ स्पेसली टेक्ससमा हामीले स्पोर्ट्स मिट भनेर प्रत्येक वर्ष चाहिँ हामीले सञ्चालन गरिरहेका हुन्छौँ, जहाँ चाहिँ हामीले विभिन्न इभेन्ट्सहरू, फर इक्जाम्पल अब बास्केटबल भयो, क्रिकेट तपाईँहरूले देख्न सक्नुहुन्छ यो भइरहेको छ, फुटसल भयो, म्याराथन भयो, भलिबल भयो, टेबल टेनिस भयो, ब्याडमिन्टन भयो। त्यसै गरी हामीले चाहिँ को करिकुलर एक्टिभिटिज अन्तर्गत पोइम कम्पिटिसनहरू, इलोक्युसन कम्पिटिसनहरू, त्यसै गरी स्पिच कम्पिटिसनहरू, चेस कम्पिटिसनहरू, त्यसै गरी चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ समेटेर विद्यार्थीको ओभरअल डेभलपमेन्टमा चाहिँ टेक्ससले जहिले पनि जोड दिँदै आएको छ। किनभने टेक्ससको मैले हजुरलाई भनौँ हाम्रो प्रमुख उद्देश्य भनेको is for complete human being. हामीले चाहिँ सकेसम्म टेक्ससले विद्यार्थीको हरेक क्षेत्रलाई चाहिँ समेटेरै जानुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो, उद्देश्य हो। त्यो अन्तर्गत नै हामीले चाहिँ अहिले स्पोर्ट्स मिट 2073 चाहिँ यसपालि सञ्चालन गर्दैछौँ।
अब यसभित्र कहिलेदेखि कहिलेसम्म गर्दै हुनुहुन्छ, के के खेलकुदहरू छन्, के छ सर?
हाम्रो स्पोर्ट्स मिट 2073 पौष 24 गतेबाट हामीले चाहिँ सञ्चालन गऱ्यौँ र यो 29 गतेसम्म हाम्रो सञ्चालन हुन्छ। म्याराथनबाट हामीले चाहिँ यो प्रोग्राम सुरु गऱ्यौँ। म्याराथनको प्रोग्राम चाहिँ हामीले 24 गते हाम्रो चाहिँ चाबेल, त्यसपछि चुचेपाटी, बौद्ध, जोरपाटी, नारायणटार हुँदै त्यहाँ हामीले छिर्दै नयाँ बस्ती, गौरीघाट हुँदै हामी चाहिँ फेरि टेक्सस कलेजमा आएर हिजो हामीले सम्पन्न गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ सेलिब्रिटीको तर्फबाट हाम्रो चाहिँ सञ्जिता लुइटेल लगायतका कलाकारहरू पनि उपस्थित हुनुहुन्थ्यो हिजोको कार्यक्रममा। यसरी एकदमै त्यो माहौलमा सबै स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले एकदमै एक्साइटेड पायौँ, उनीहरू एकदमै रमाइरहेका थिए। वास्तवमा टेक्सस कलेजले हामीलाई चाहिँ सबै पक्षहरूलाई विकास गर्नको लागि एक खालको चाहिँ मौका दियो, अपर्च्युनिटी दियो भनेर उनीहरू चाहिँ कलेजप्रति आभारी पनि थिए र उनीहरू एकदमै आभारी पनि थिए र उनीहरूको हौसला देखेर हामीलाई पनि के लागिरहेको थियो भने होइन, वास्तवमै हामीले चाहिँ यस्ता खालका चाहिँ एक्टिभिटिजहरू आउने दिनमा अझ बढाउँदै लिएर जानुपर्छ, हाम्रा विद्यार्थीहरूलाई यस्तो खालको चाहिँ अपर्च्युनिटी दिँदै जानुपर्छ भन्ने नै हामीले चाहिँ त्यो चाहिँ जुन उनीहरूको हौसला थियो त्यसबाट चाहिँ हामी त्यो खालको फिडब्याक पनि पायौँ। र हिजो म्याराथनबाट हामीले सुरु गर्दै आज हामी क्रिकेट, बास्केटबल, भोलि हाम्रो चाहिँ भलिबल, पर्सि टेबल टेनिस, ब्याडमिन्टन लगायत हिजो चाहिँ हाम्रो पोइम कम्पिटिसन पनि भयो, आज हाम्रो एलोकेसन कम्पिटिसन छ, त्यसै गरी भोलि चाहिँ हाम्रो चाहिँ स्पिच कम्पिटिसन छ, डान्स कम्पिटिसन छ, हाम्रो चाहिँ सङ कम्पिटिसन छ। र यस्ता विभिन्न चाहिँ जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ जुन विद्यार्थीले चाहिँ फर्स्ट पोजिसन होल्ड गर्छन्, सेकेन्ड पोजिसन होल्ड गर्छन्, थर्ड पोजिसन होल्ड गर्छन्, उनीहरूलाई चाहिँ हामीले सम्मान पनि गर्छौँ, प्रमाणपत्र पनि दिन्छौँ र उनीहरूलाई विशेष स्कलरसिप भनेर फाइनेन्सियल हामीले चाहिँ स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई सम्पूर्ण एङ्गलबाट चाहिँ मोटिभेट गर्ने कामहरू गर्छौँ।
र यी र यस्ता खेलकुद अभियानले चाहिँ विद्यार्थीहरूलाई कस्तो अर्थ राख्दो रहेछ?
यो भनिन्छ तपाईँको चाहिँ if you want a mental peace go for the meditation भन्छ, if you want a physical fitness go for the extra curricular activities for the physical exercises भनेर पनि तपाईँको चाहिँ भनिन्छ। डेफिनेटली वास्तवमा हाम्रो शरीर एउटा मेसिन पनि हो, र यसलाई एकदमै एक्टिभेट गरिराख्नको लागि यसलाई चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ फिजिकल एक्सर्साइजेसहरू चाहिँ टाइम एन्ड अगेन गरिराख्नुपर्छ र त्यो गरेनौँ भनेदेखि चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ यसले चाहिँ त्यो खालको चाहिँ समस्याहरू पनि ल्याउन सक्छ। त्यो पनि गर्छ र विभिन्न कुनै पनि गेम खेल्दै खेल्दै गर्दा फर इक्जाम्पल हामीले चाहिँ देख्न सक्छौँ हाम्रो विद्यार्थीहरू अहिले चाहिँ क्रिकेट खेलिरहेका छन्, त्यहाँ उनीहरूको फिजिकल्ली मात्र उनीहरू इन्भल्भ छन्, त्यहाँ मेन्टली पनि इन्भल्भ छन्। किनकि कुनै पनि गेम भनेको चाहिँ तपाईँको चाहिँ फिजिकली मात्र हुँदैन, त्यो मेन्टल पनि हुन्छ। त्यहाँ विभिन्न खालको चाहिँ ट्याक्टिक्सहरू पनि युज गर्नुपर्ने हुन्छ। यसरी मेन्टल एक्सर्साइज पनि हुने र फिजिकल एक्सर्साइज पनि हुने भएको हुनाले पनि टेक्सासले यस्ता खालको चाहिँ स्पोर्ट्स मिटलाई चाहिँ विशेष जोड दिएको एउटा मेन रिजन भनेको यो पनि हो।
अब आगामी प्लानहरू चाहिँ के छ सर?
हामीले स्पोर्ट्स मिटलाई अहिले चाहिँ जुन जुन हिसाबले जुन तरिकाले हामीले सञ्चालन गर्दैछौँ त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ, अझ हामीले चाहिँ एक्सपर्ट सहितको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र इन डेज टु कम चाहिँ अझ हामीले चाहिँ विभिन्न खालको चाहिँ खेल सेक्टरमा जति पनि धेरै गेमहरू हुनसक्छ त्यसलाई हामीले समेट्दैछौँ। र त्यो पनि इभन अब हामीले चाहिँ एक्सपर्ट्सहरूको संलग्नतामै हामीले चाहिँ स्पोर्ट्स मिटहरूलाई बढाउने तयारीमा छौँ। र सँगसँगै हामीले चाहिँ कलेजको मात्र होइन, यही माघ 5 गतेदेखि चाहिँ हामीले चाहिँ स्कुलको पनि, टेक्सास स्कुलको पनि हामीले चाहिँ स्पोर्ट्स मिट गर्दैछौँ। यसरी चाहिँ मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्मै चाहिँ हामीले चाहिँ हाम्रा जति पनि भाइ बहिनीहरू चाहिँ अध्ययनरत हुनुहुन्छ, टेक्सास स्कुल या कलेजमा अध्ययनरत हुनुहुन्छ, उहाँहरू सबैलाई यसरी चाहिँ उहाँहरूको चाहिँ फिजिकल हेल्थ र मेन्टल हेल्थलाई चाहिँ फोकस गर्दै टेक्सासले आगामी दिन अझ सशक्त ढङ्गले र अझ व्यवस्थित ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने पक्षमा हामी छौँ।
लागिरहन्छ होइन Texas college, Texas education group?
Texas International Education Network जहिले पनि लागिरहने कुरामा विश्वास गर्छ, गरिरहने कुरामा विश्वास गर्छ, there is always a space for betterment भन्ने कुरामा विश्वास गर्छ।
अब स्पोर्ट्स मिट चलिरहेको छ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि सबै हजुरको चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ कुनै पनि मान्छेलाई सदैव चाहिँ ऊ चाहिँ एकदमै फ्रेस रहनु छ, हेल्दी रहनु छ भने चाहिँ हामीले कुनै पनि मान्छेलाई चाहिँ अध्ययनमा मात्र नभइकन हामीले उसले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि लगाउन सक्यौँ भनेदेखि उसको चाहिँ माइन्ड फ्रेस पनि हुन्छ, उसले चाहिँ केही रिक्रिएसनको लागि टाइम पनि रहन्छ र ऊ चाहिँ फिजिकल्ली पनि हेल्दी हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ फर कम्प्लिट ह्युमन बिङ बनाउनु छ भनेदेखि हामीले सबै एस्पेक्ट्सहरूलाई चाहिँ हामीले छोएर जानुपर्छ भन्ने मलाई लाग्छ। चाहे त्यो पढाइको कुरा होस्, चाहे त्यो ध्यानको कुराहरू होस्, चाहे स्पोर्ट्सका कुराहरू होस्, यी सबै कुराहरूलाई चाहिँ हामीले एकैचोटि चाहिँ संलग्न गरेर फ्युजन टाइपमा चाहिँ लान सक्यौँ भने मात्रै हामीले चाहिँ एउटा कम्प्लिट ह्युमन बिङ बनाउन सक्छौँ। त्यो भएर म सम्पूर्ण भ्युवर्सहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने सबै कुराहरूलाई हामीले समेटेर जाउँ, त्यसले गर्दा नै हाम्रो चाहिँ होलिस्टिक हाम्रो चाहिँ डेभलपमेन्ट सम्भावना छ भन्न चाहेँ। र यो खबर चाहिँ मैले हाम्रो चाहिँ केटिएम खबरबाट सबै भ्युवर्सहरूलाई रिक्वेस्ट पनि गर्न चाहेँ।
हुन्छ श्याम सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष आभारी छौँ।
Thank you very much once more to the KTM family for providing Texas this opportunity to say something about the sports meet and about the physical health, about mental health, and so on. Thank you.
Texas sports meet भइरहँदाखेरि इसिए चिफले कसरी हेरिरहनु भएको छ त हामी कुराकानीलाई अगाडि जोड्ने प्रयासमा रहेका छौँ। टेक्सस इसिए चिफ युवराज बस्नेत अहिले हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। युवराज सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद तपाईँहरूलाई पनि।
अब यहाँहरूले पुस 24 गतेबाट सुरु गरिरहनु भएको छ स्पोर्ट्स मिट, के छ सर यो यसलाई सरसर्ती हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर, यसलाई हामीले एउटा सबैलाई समेट्ने गरी विद्यार्थीहरूको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूलाई चाहिँ इन्हान्स गर्नको लागि चाहिँ हामीले चाहिँ दुई भागमा बाँडेका छौँ ओभरअल गेमलाई। एउटा इन्डोर गेम भयो, अर्को आउटडोर गेम भयो, हाम्रो सँगसँगै चल्छ। कतिपय विद्यार्थीहरू इन्डोर गेममा इन्ट्रेस्टेड हुन्छन्, जस्तो कि चेसहरू भए होइन, र कुनै विद्यार्थीहरू चाहिँ अब अलिकति फिजिकल्ली अलिक बढी एक्सर्साइज हुने खालका गेमहरूमा चाहिँ इन्ट्रेस्टेड हुन्छन्। त्यसैले गर्दाखेरि त्यो दुई भागमा हामीले बाँडेका छौँ। योदेखि बाहेक केही विद्यार्थीहरू चाहिँ नि डान्सिङमा, सिङ्गिङमा पनि पर्फर्म गर्न सक्ने अथवा त्यसमा इन्ट्रेस्टेड हुन्छन् भनेर चाहिँ त्यसलाई पनि हामीले चाहिँ एउटा स्पोर्ट्सकै पार्ट मानेर चाहिँ त्यसलाई चाहिँ नि राखेका छौँ र यसरी चाहिँ हामीले दुई भागमा राखेका छौँ। र ओभरअलमा अब सबै चाहिँ गेमहरू चाहिँ धेरैजसो गेमहरू भनौँ चाहिँ बोइजहरूलाई चाहिँ फिट हुने गरी भएको हुनाले गर्ल्सहरूलाई फोकस गर्न, हुन त क्रिकेट पनि गर्ल्सहरूले खेल्न थालेका छन्, तर चाहिँ के भने अहिले ब्याडमिन्टन भयो होइन, टेबल टेनिस भयो, यिनीहरूमा चाहिँ बढी मात्रामा उनीहरूलाई चाहिँ एउटा प्रिभिलेज दिनुपर्छ भनेर ब्याडमिन्टनको केसमा चाहिँ हामीले गर्ल्सलाई मात्रै गरेका छौँ। अरू सबै गेमहरू चाहिँ हामीले बोइज र गर्ल्सलाई उत्तिकै चाहिँ चान्स दिएका छौँ। तर चाहिँ कतिपय गेमहरू लाइक फुटसल भयो, यो क्रिकेट भयो, यसमा चाहिँ बोइजहरूले मात्रै चाहिँ पार्टिसिपेट भएर चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ सो गर्दैछन्।
अब विद्यार्थीहरूको सहभागिता भइरहँदाखेरि अब खेलिरहँदाखेरि कतिको उत्सुकता देखाएका छन्, के अनुभूत गर्नुहुन्छ सर?
यसमा विद्यार्थीहरूले धेरै नै हौसला बटुलेका चाहिँ महसुस भएको छ। उनीहरूलाई एक किसिमको रिफ्रेसमेन्ट, सधैँभरि किताब कपीको बिचबाट चाहिँ अलिकति बाहिर निस्केर आफ्नो चाहिँ फिजिकल फिटनेस पनि मेन्टेन गर्न पाउने, अलिकति सो गर्न पाउने, आफ्नो पर्फर्मेन्स देखाउन पाउने, अलिकति रिफ्रेसमेन्ट, एक किसिमको रिफ्रेसमेन्ट, ताजगी जस्तो चाहिँ विद्यार्थीहरूले चाहिँ महसुस गरेका छन्, रमाएका छन्, हर्षित भएका छन्।
अब स्कुल कलेजमा आइरहँदाखेरि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप चाहिँ कतिको आवश्यक छ अथवा के छ भन्ने अनुभूत गर्नुहुन्छ सर?
यो ज्यादै आवश्यक कुरा हो। वास्तवमा भन्ने हो भने स्कुलमा त धेरै गराइन्छ सेड्युलमै होइन, कलेजमा कतिपय कलेजहरूले चाहिँ प्रायोरिटी दिने, कतिपयले चाहिँ नदिने गरेको पनि देखिन्छ। तर हामीले चाहिँ के महसुस गरेका छौँ भनेदेखि एउटा इयर क्यालेन्डरमा इभन सेमेस्टर सिस्टमका लागि त यो आवश्यक चाहिँ छ, कुनै न कुनै बेला जस्ट वान विकको कुरो हामी म्यानेज गर्न सक्छौँ यति टाइम भनेदेखि यो चाहिँ आवश्यक छ। यसले छुट्टै किसिमको ताजगी दिन्छ, यसले एक किसिमको फ्रेसनेस दिन्छ, एउटा चाहिँ मेन्टल रिफ्रेसमेन्ट पनि चाहिँ यसले चाहिँ ल्याउन सक्छ, हामीलाई चाहिँ त्यो अनुभूति भएको छ।
खेल चलिरहेको छ सर, के अन्तिममा के भन्नुहुन्छ यहाँ?
खेलमा विद्यार्थीहरूले सकेसम्म आफ्नो चाहिँ राम्रो पर्फर्मेन्स दिने कोसिस गरेका छन्, यो डिसिप्लिनमा बसेर खेलेका छन्। उहाँहरूलाई चाहिँ एउटा चाहिँ धन्यवाद दिन चाहन्छु र चाहिँ अब जो बेस्ट टिम हो त्यसले चाहिँ निश्चय रूपमा नै विजय प्राप्त गर्छ र उसलाई चाहिँ अग्रिम बधाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष धन्यवाद दिन्छौँ।
तपाईँहरूलाई यो सम्पूर्ण केटिएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
टेक्सास कलेजको स्पोर्ट्स मिट भइरहँदाखेरि खेलाडीहरूले कस्तो अनुभूति गरेका छन् त, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यति बेला क्रिकेट खेलाडी यानि कि टेक्सास कलेजमा अध्ययनरत बीबीएसमा रहेका विद्यार्थीहरू र क्रिकेट खेलिसकेका छन् हिजो मात्रै, सो उहाँसँग कुराकानी गर्ने जमर्कोमा छौँ। यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
अब हिजो यहाँहरू विनर पनि भइसक्नु भएको छ, के छ क्रिकेटभित्र के पाउनुभयो?
हजुर, ठिकै छ। अब होइन, क्रिकेट नेपालमा अब अहिले बिस्तारै हेर्दाखेरि राम्रै भइरहेछ जे होस्, तर अलिकति अब त्यस्तो गभर्मेन्टहरूले त्यति हेल्प नगरेर पनि टिमले राम्रै गरिरहेछ र पनि अब हिजो म्याच थियो, हामीले जित्यौँ, खुसी लागिरहेछ।
अब टेक्सासले यस्ता र यी यस्ता गतिविधिमा यहाँहरू सरिफ रहिरहँदाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
राम्रै छ अहिले त अब होइन, क्रिकेट अब खेल्न मन लाग्छ, त्यही भएर अब के भने अब नेपालमा अब गभर्मेन्टले त्यति वास्ता नदिए पनि अब प्लेयरहरूले राम्रै गरिरहेको अवस्थामा त्यही भएर खेल्न त रमाइलो लागिरहेछ। जित्यौँ होइन, फर्स्ट म्याच थियो, राम्रै भइरहेछ।
अब यसको सम्भावना के देख्नुहुन्छ? अब टेक्सासमा अध्ययनरत हुनुहुन्छ र यस्ता कम्पिटिसनहरूमा यहाँको सहभागिता छ, के छ सम्भावना के देख्नुहुन्छ
होइन कि अब केही प्लेयरहरू अब हुन्छ नि, अब खेल्ने इच्छा भएकोले त अब देखाउने ठाउँ हो, अब प्लेटफर्म हो एउटा, जे होस् राम्रै छ। जे होस् एउटा यस्तो प्रोग्राम अर्गनाइज गऱ्यो भने जे होस् प्लेयरहरूको लागि अब आफूले खेल्ने देखाउन सक्ने हुन्छ नि, आफ्नो पर्फर्मेन्स दिन सक्छ। अब अरूले देख्नलाई देख्दाखेरि अब राम्रै हो, आफ्नो एउटा प्लेटफर्म हो यो चाहिँ, जे भयो यस्तो अर्गनाइज गरिरहनुपर्छ, त्यस्तै हो।
लाग्छ होइन यहाँलाई? र अर्को खेलाडीसँग हामी कुराकानी गर्नेछौँ। के छ, कस्तो पाइरहनु भएको छ यो टेक्सास स्पोर्ट्स मिटमा?
अहिले हामीले राम्रै जे होस् हाम्रो टेक्सास कलेजले चाहिँ हामीलाई एकदम सुविधा भन्नाले पनि एउटा स्पोर्ट्स विक अर्गनाइज गरेर एकदमै राम्रो सरहरूले गरिदिनु भएको छ,
खुसी लाग्छ होइन?
खुसी लाग्छ।
अब यहाँहरूको होप, अब यहाँहरू खेल्दै हुनुहुन्छ, अब के अपेक्षा राख्नु भएको छ क्रिकेटमा
अब हामीले यसै गरी सधैँभरि जित्दै गएर होइन पछि अब आफ्नो नाम रोसन गर्न सक्छौँ, त्यही हो।
यो भन्नुहुन्छ होइन? र यसै गरी अर्को खेलाडीसँग पनि हामी जोडिन्छौँ। के छ, कस्तो अनुभूत गरिरहनु भएको छ यहाँले?
राम्रै अनुभव भइरह। फर्स्ट गेम हो, फर्स्ट गेम राम्रै उसले जित्यो। सबजना टिममेटको कम्बिनेसनको कारणले गरेर हामीले जितेको हो। टिममेट राम्रो भने गेम अवश्य जितिन्छ, फाइनल पनि जितिन्छ।
र अब यस्ता गतिविधिहरूलाई समेट्दै जाँदाखेरि टेक्सासले अझ यस्तो गरिदियोस् भन्ने यहाँलाई केही लाग्छ, के छ?
यस्तो कलेजहरूले यति गेमहरू गऱ्यो भने स्टुडेन्टहरूप्रति पनि गेम सबै पढाइप्रति मात्र हुँदैन, कोही गेमप्रति पनि प्रभावित हुन्छ। त्यही कारणले गेमहरू गऱ्यो भने स्टुडेन्टहरूलाई नै फाइदा हुन्छ।
सँगै अब अर्को खेलाडीसँग पनि हामी जोडिन्छौँ। आज कुराकानीलाई अगाडि बढाइरहेका छौँ। के छ, कस्तो पाइरहनु भएको छ टेक्सस स्पोर्ट्स विकमा, मिटमा?
एकदम राम्रो नै भइरहेछ हाम्रो टेक्सस कलेजले यो अर्गनाइज गरेर स्पोर्ट्स विक, जसले गर्दा सबै त्यो पढ्नेमा पनि ध्यान, खेलकुदमा नि एकदम राम्रो भइरहेछ।
अझ यस्तो गरिदियोस् टेक्सासले भन्ने केही छ?
हजुर, एकदमै छ।
के यस्तो गरिदियोस् र जसले गर्दाखेरि हामीले खेलकुदलाई पनि थप अगाडि अथवा क्रिकेटमा पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने तपाईँलाई केही लाग्छ?
अझै एकदम लाग्छ। अझै खेलाडीहरू टन्नै छन् त्यो खेलकुद प्रेमीहरू। यस्तो गेम भयो भने एकदम राम्रो हुन्छ पछि पछिलाई पनि।
र अन्तिममा एकजना सहभागीसँग हामी कुराकानी गर्छौँ। के छ क्रिकेटभित्रको सम्भावना के देख्नुहुन्छ? अब यहाँहरू त कम्पिटिसनमा आइरहनु भएको छ।
क्रिकेटमा धेरै सम्भावना छ। नेपालमा अहिले गभर्मेन्टले सपोर्ट नगरे पनि प्लेयरहरू धेरै राम्रो फर्म भइरहेको छ। अब यसरी नै यस्तो प्र्याक्टिस गर्ने चान्सहरू पाइयो भने प्लेयरहरू धेरै राम्रो निस्किन्छ। त्यस्तै हो।
अब के होप राख्नु भएको छ? अब यो गेम चलिरहेको छ, अगाडि बढिरहनु भएको छ,
पहिलो त भने हामीले अब यो आउने गेम जित्न कोसिस गर्छौँ, त्यसरी अब फाइनल जित्ने कोसिस गर्छौँ। अब त्यही हाम्रो टिममेट अलि राम्रै छ, सबैले राम्रो पर्फर्मेन्स दिइरहेछन्,
होप राम्रै होला होइन?
राम्रै छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ।